समग्रमा चाहिँ अब जिल्ला प्रशासनको महत्त्व भूमिका भनेको जिल्लामा शान्ति सुरक्षा कायम गर्ने पाटो महत्त्वपूर्ण विषयवस्तु जिम्मेवारी हो। यो विषयमा अहिलेसम्म भन्नुपर्दा म आएको चाहिँ अब 6 महिनामा प्रवेश गर्दैछु। जिल्लामा शान्ति सुरक्षाको अवस्था यहाँहरूले पनि महसुस गर्नुभएको विषयवस्तु हो। सामान्यतया चाहिँ सामान्य अवस्थामा छ, जस त्यस्तो खालको चाहिँ कुनै अप्रिय घटनाहरू चाहिँ घटेको अवस्था छैन। त्यो कुराहरू चाहिँ हामीले कायम गर्न सकेका छौँ भन्ने कुरामा म यहाँहरूलाई राख्न चाहन्छु। वास्तवमा डोल्पा जिल्ला आफैमा अत्यन्त ठुलो एउटा विशाल भूगोल भएको ठुलो जिल्ला हो। यो नेपालको सबैभन्दा ठुलो जिल्ला र विश्वका 20वटा देशहरूभन्दा पनि ठुलो जिल्लाको रूपमा चाहिँ यसले आफ्नो एउटा भूगोलको चाहिँ क्षमता राख्दछ। त्यस कारणले यसमा चाहिँ ठुलो भूगोल भएपछि यसमा सुरक्षा कायम गर्नु त्यतिकै चुनौतीपूर्ण हुन्छ नै। त्यस कारणले अब यहाँको हावापानीदेखि लिएर हरेक कुराहरू त्यो खालको एउटा अलिकति चाहिँ फरक खालको छ। जस्तै माथिल्लो अप्पर डोल्पामा अहिले चाहिँ हिउँ परेको अवस्था छ भने यहाँ अलिकति पानी मात्रै पऱ्यो। अब बस्तीहरू पनि बसाइ सर्नुपर्ने चिसो समयमा त्यस्तो खालको सुरक्षा चौकीहरू पनि तलतिर सार्नुपर्ने त्यस्तो खालको एउटा यहाँको अवस्था छ। त्यो कुराहरू हामीले सबैले महसुस गरेको विषयवस्तु हो। यो बिचमा म आइपर्दा त्यस्तो खालको विपदको कुनै घटना पनि हामीले त्यति महसुस गर्नु परेको छैन। एउटा मात्रै आगलागीको घटना हामीले चाहिँ बिहोर्नु पर्यो। एकजना मान्छेको ज्यान गयो। अब उहाँ अलिकति उहाँ अपाङ्ग जस्तै हुनुहुँदो रहेछ, उहाँ बाहिर आउन नसक्ने भएर भित्र चाहिँ जान नसकिने, त्यसरी गर्दाखेरि एकजना बुवा बित्नुभयो। अस्ति हामी उहाँकै घरमा गएर त्यहाँ हामीले दिनुपर्ने राहतहरू चाहिँ 2 लाख रुपियाँ चाहिँ सङ्घीय सरकारले दिने राहत हामीले उपलब्ध गराएका छौँ र स्थानीय पालिकालाई तत्काल दिनुपर्ने राहतहरू उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ पालिका मार्फत पनि हामीले उहाँलाई लत्ता कपडा भाँडाकुँडाको व्यवस्था गरेका थियौँ र थप प्रदेश सरकारले दिने बिमाको 2 लाख रुपियाँ पनि हामी प्रक्रिया अगाडि बढाउँछौँ। उहाँलाई त्यो सहजीकरण भयो भने उहाँलाई बनाउने घरमा पनि बनाउनलाई सजिलो होला भन्ने कुरा मैले अनुरोध गरेँ। अर्को कुरा चाहिँ अब यो वर्ष हिमपात पनि भर्खर अब यतिखेर मात्रै भयो, योभन्दा अगाडि अलिकति चिन्ताजनक अवस्था थियो। अब हिउँ परेन, खेतीपाती पनि बिग्रिने भयो, अब यात्रा पनि हुँदैन कि भन्ने खालको चिन्ता थियो। तर मान्छेले अलिकति यो हिमपात भइसकेपछि अलिकति आशा जगाएको अवस्था छ। र अर्को चाहिँ हामीले महत्त्वपूर्ण काम चाहिँ यो बिचमा के गर्यौँ भने जाजरकोट जिल्लासँग र चाहिँ रुकुम पश्चिम जिल्लासँग अन्तर जिल्ला सुरक्षा बैठक गरेका छौँ। र यो चाहिँ भर्खर अस्ति मात्रै पनि हामी रुकुम गएका थियौँ। रुकुमबाट अस्ति हामीले तपाईँहरू आफ्नो भूगोल हेर्नुहोस् कम्तीमा भनेर चाहिँ उहाँको सुरक्षा टिमलाई बोलाएको थियौँ। अस्ति चाहिँ 16 गते, कति गते, 15 गते उहाँहरू सबै सुरक्षा टिम सबै त्यहाँ आउनुभयो। त्रिवेणीमा बसेर हामीले छलफल गरेर कम्तीमा पनि त्यो रुकुम पश्चिमको भूगोल भएको र गोदामकोटका मात्रै चाहिँ सुरक्षा चौकी भएको कारण त्यो बिचमा लामो ठाउँमा चाहिँ विभिन्न किसिमका आपराधिक घटनाहरू घट्ने र अलिकति सुरक्षा चुनौती हुने, सडक दुर्घटना हुने, त्यसपछि गएर अलिकति अप्ठ्यारो स्थितिलाई अलिकति सहज गर्नको लागि त्यहाँ अस्थायी प्रहरी चाहिँ पोस्ट राख्नलाई चाहिँ पहल गर्ने भन्ने खालको चाहिँ सहमति गरेर जानुभएको छ। उहाँहरू के भयो भने गोदामकोटबाट पनि सहजीकरण गर्छ भन्ने खालको कुराको बुझाइ भयो हुनाले उहाँहरूले त्यो खालको गर्नुभएको छ। र अलिकति हामीलाई के खालको पहिरोहरू, सुक्खा पहिरोहरू त्यो एरियामा आउने, अलिकति समस्याहरू त्यहाँ आउने र अहिले हाम्रो एक्सेस चाहिँ त्यहाँ नहुने, हामीले अब डाइरेक्ट जान नमिल्ने, उनीहरू चाहिँ आउन ढिला हुने, त्यसले गर्दाखेरि अलिकति चाहिँ यो बाटोमा चाहिँ कहिलेकाहीँ गाडी बिग्रियो अथवा सुक्खा पहिरो आयो भने समस्या हुने रहेछ। त्यस कारणले उहाँहरूलाई त्यो भयो भने अलिकति सजिलो हुन्छ, त्यो चाहिँ तत्काल गर्नु पऱ्यो भन्ने कुराहरू छ। त्यो बिचमा अलिकति चाहिँ स्थानीयवासीहरूले त्यहाँको रुकुम पश्चिमका मान्छेहरूले यो सीमा विवादको सीमाको चाहिँ कुराहरू पनि गर्नुभएको थियो। त्यसलाई हामीले अलिक टेक्निकल टिम प्राविधिक समिति बनाउनुपर्छ र स्थानीय राजनैतिक लगायत सबै चाहिँ प्रबुद्ध व्यक्तिहरूको समावेश गरेर छलफल गराएर मात्रै टुङ्गाउनुपर्छ। हामी प्रशासनिक नेतृत्वले मात्रै त्यो कुराहरू सबै बुझिसक्दैनौँ, त्यहाँको इतिहास के हो, त्यहाँको भूगोलको अवस्था के छ, त्यस कारण अलिकति त्यसलाई बृहत रूपमा छलफल गरेर गर्नुपर्छ भन्ने हिसाबले हामी त्यही अनुसार त्यो कार्ययोजनामा राखियो त्यसलाई। र अब यो खालको अन्तर जिल्ला बैठकले एक खालको चाहिँ जाजरकोटसँग पनि अहिले हामीले सहजै केही कुराहरू गर्दा पनि उहाँहरूको रेस्पोन्स चाहिँ अलिकति सहज भएको छ। र विशेष गरी चाहिँ अलिकति अत्यधिक चाहिँ मात्रामा यही सवारी साधनमा यात्रुहरू चढाउने भयो भने त्यहाँ अलिकति त्यसको निगरानी त्यहीँ गर्ने, किनभने आउने ठाउँ त्यहीँबाट हो, त्यस कारण त्यहाँ निगरानी गर्नलाई पनि पहल गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले पछिल्लो समयमा केही असहजता त महसुस भएको होला, तैपनि यहाँ केही दुर्घटनाका घटनाहरू चाहिँ घटेका छैनन्। केही गरी दुर्घटना भइहाल्यो भने हाम्रो अलिकति चाहिँ एक्सेस कम छ, यहाँ अलिकति चाहिँ टाढा भूगोल त्यस्तै छ, बाटो त्यस्तै छ, त्यस कारणले दुर्घटना बढी हुने, जीवज्यानको क्षति हुने अवस्था भएको कारणले हामीले त्यतातिर बढी ध्यान दिएका छौँ। रातिको समयमा यात्रा गर्नलाई बन्देज लगाइएको छ। कतिपय ठाउँबाट अलिकति त्यस्तै अप्ठ्यारो परेको अवस्थामा त हामीले सहजीकरण गरेका छौँ, तैपनि सजिलै 7 बजीभन्दा उज्यालो नै आउने भयो भने दुर्घटना कम हुन्छ भन्ने हिसाबले यो कुरालाई गरिएको छ। तर कसैले यसलाई अलि अप्ठ्यारो रूपमा पनि महसुस गर्नुभएको होला, तर त्यसलाई सजिलो रूपमा बुझिदिनुलाई म अनुरोध गर्छु। त्यसै गरी अलिकति ट्राफिक व्यवस्थापनको पनि अलिकति जोड गरिएको छ र विकास निर्माणका कामहरूमा पनि अलिकति चाहिँ समन्वय गरेका छौँ। भर्खरै अलि अघिल्लो महिनाको उसमा हामी त्यो जगदुल्ला हाइड्रो पावरको विषयमा चाहिँ कामले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी त्यहाँ पालिका, त्यसपछि गएर सम्बन्धित विकाससँग सम्बन्धित कार्यालयहरू।
र त्यहाँको हाइड्रोको चाहिँ उसँग बसेर काम अगाडि बढाउनलाई सहजीकरण पनि गरेका थियौँ। र अर्को कुरा चाहिँ त्यो काम अहिले अलि अगाडि बढिरहेको पनि छ। अहिले पछिल्लो समयमा अहिले अस्ति हामी गाडीबाटै मुर्गे चुला जान सक्यौँ। त्यो खोलामा एक खालको पाइप लगाएर चाहिँ अहिले सुक्खा सिजनमा मान्छेलाई आउनु जान सजिलो भएको छ। त्यो पनि एउटा चाहिँ राम्रो काम भयो। पछि पानी बढ्यो भने त्यसलाई निकाल्नुपर्ने हुन्छ होला सायद। जिल्लामा अन्य नियमित रूपमा चाहिँ हामीले यो कार्यालय प्रमुख बैठक बसिरहेका छौँ र त्यो कार्यालय प्रमुखको बैठकमा पनि कामको प्रगतिको अवस्था के छ, कसो।